नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो लोकसेवा हेल्थ डायरीमा। के तपाईहरु घरमा बसी एचए अथवा स्टाफ नर्स वा अहेबे वा अनमी लोकसेवा लाइसेन्सको लागि तयारी गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि धेरै महत्त्वपूर्ण छ, किनकि यो भिडियोमा तपाईहरुको लागि धेरै महत्त्वपूर्ण क्वेसन लिएर उपस्थित भएको छौँ। अनि यो भिडियो सुदूरपश्चिमाञ्चल प्रदेशमा आधारित अहेबे अनमी विशेष तयार पारिएको हो। अनि यो चाहिँ भिडियो न्युट्रिसनल टपिकबाट लिएको एमसिक्यू रहेको छ, जुन चाहिँ एमसिक्यूमा 20वटा एमसिक्यू लिएर उपस्थित भएको छौँ। यो पार्ट 1 हो। अनि यस्तै पार्ट 1, पार्ट 2, पार्ट 3 गरी हामीहरू प्रस्तुत गर्नेछौँ। 20-20वटा क्वेसन लिएर प्रस्तुत हुनेछौँ। सो यो भिडियो चाहिँ अन्तसम्म हेरिदिनु होला। अनि यो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसन अन गर्नुहोला। ल साथीहरू, आजको चाहिँ न्युट्रिसनल टपिकको एमसिक्यू स्टार्ट गरौँ। सो हाम्रो न्युट्रिसनल एमसिक्यूको फर्स्ट एमसिक्यू के रहेको छ त्यो हेरौँ। के छ? Which of the following is not a feature of kwashiorkor? यो के भनिरहेछ? Which of the following is not a feature of kwashiorkor? तल दिएको मध्ये कुन चाहिँ क्वासिवर्करको फिचर होइन? के भनिरहेछ? तल दिएको मध्ये कुन चाहिँ क्वासिवर्करको फिचर होइन? अप्सन एमा छ मुन फेस, अप्सन बीमा छ मसल वास्टिङ, अनि अप्सन सीमा छ इडिमा, अनि अप्सन डीमा छ पुअर एपेटाइट, अप्सन डीमा छ पुअर एपिटाइट। भने यसको सही उत्तर के रहेको छ? यसको सही उत्तर के रहेको छ भनौँ साथीहरू, यसको सही उत्तर के रहेको छ? यसको सही उत्तर चाहिँ अप्सन यो बी हो। मसल वास्टिङ चाहिँ यो क्वासिवर्करमा पर्दैन है। मसल वास्टिङ चाहिँ क्वासिवर्करमा पर्दैन। किन? किनकि त्यो हेरौँ, यो अब क्वासिवर्कर र मरास्मसमा डिफ्रेन्सेस छुट्याउँ हामीहरू। क्वासिवर्कर र मरास्मसमा डिफ्रेन्सेस छुट्याउँ। मरास्मस भनेको सुकेनास रोग हो भने क्वासिवर्कर भनेको फुकेनास हो है। मरास्मस भनेको सुकेनास रोग हो भने क्वासिवर्कर भनेको फुकेनास हो है साथीहरू। यस्तै मरास्मसमा चाहिँ के को कमीले गर्दा हुन्छ? मरास्मसमा चाहिँ कार्बोहाइड्रेटको कमी हुन्छ भने क्वासिवर्करमा चाहिँ के को कमी हुन्छ? क्वासिवर्करमा चाहिँ प्रोटिनको कमीले गर्दा हुन्छ। क्वासिवर्कर चाहिँ प्रोटिनको कमीले गर्दा हुन्छ भने मरास्मसमा प्रोटिन अनि energy, lack of energy, lack of protein energy हुन्छ भने मरास्मसमा ल्याक अफ प्रोटिन एनर्जी हुन्छ भने क्वासिवर्करमा ओन्ली प्रोटिनको कमी भएको हुन्छ है। भने अनि अब यस्तै गरी मरास्मसमा चाहिँ ओडिमा के हुन्छ? अब्सेन्ट हुन्छ भने क्वासिवर्करमा चाहिँ ओडिमा प्रेजेन्ट हुन्छ है। यस्तै यो एक्टिभिटी चाहिँ मरास्मसको एक्टिभिटी चाहिँ पुअर हुन्छ भने क्वासिवर्करको चाहिँ के हुन्छ? क्वासिवर्करको चाहिँ गुड हुन्छ है। मरास्मसको पुअर हुन्छ भने क्वासिवर्करको गुड हुन्छ। यस्तै यसै मरास्मसको सबक्युटानियस फ्याट चाहिँ अब्सेन्ट हुन्छ भने क्वासिवर्करको प्रेजेन्ट हुन्छ बट रिड्युस्ड हुन्छ है। क्वासिवर्करको प्रेजेन्ट हुन्छ तर रिड्युस हुन्छ है। यसै गरी मरास्मसको चाहिँ मेन्टल चेन्जेस चाहिँ अनकमन हुन्छ भने क्वासिवर्करको कमन हुन्छ। मरास्मसको मेन्टल चेन्जेस अनकमन हुन्छ भने क्वासिवर्करको कमन हुन्छ। यस्तै गरी मरास्मसको हेयर चेन्जेस चाहिँ अनकमन हुन्छ भने क्वासिवर्करको चाहिँ फ्ल्याग साइन हुन्छ। क्वासिवर्करको के हुन्छ? फ्ल्याग साइन हुन्छ है। मरास्मसको चाहिँ यसरी यसको चाहिँ एपेटाइट चाहिँ गुड हुन्छ भने क्वासिवर्करको चाहिँ पुवर हुन्छ। मरास्मसको एपेटाइट चाहिँ गुड हुन्छ, धेरै खान मन गर्छ भने क्वासिवर्करको के हुन्छ? पुवर एपिटाइट हुन्छ भने यो मिलिरहेछ यहाँ। यो मरास्मसको हो, यो एडीमा पनि मरास्मसको हो, पुवर एपिटाइट पनि मरास्मसको हो भने यसरी अब मरास्मसमा फेस चाहिँ मङ्की फेसको हुन्छ भने क्वासिवर्करमा के हुन्छ? मुन फेस हुन्छ। मरास्मसको फेस चाहिँ पुरै मङ्की फेस हुन्छ, मुख चाहिँ पुरै मुखको गाला चाहिँ हलेको हुन्छ चाहिँ मरास्मसको चाहिँ, अनि क्वासिवर्करको चाहिँ पुरै मुख सबै फुलेको हुन्छ है, ओडिमा हुन्छ। सो त्यसलाई के भनिन्छ? मुन फेस भनिन्छ भने यो पनि मिलिरहेछ। अब के बाँच्यो? के बाँच्यो? मसल वास्टिङ है। मसल वास्टिङ चाहिँ यो मरास्मसमा हुन्छ तर क्वासिवर्करमा हुँदैन है। मसलको वास्टिङ चाहिँ मरास्मसमा हुन्छ है। सो यसको राइट एन्सर के हुन्छ? बी है। सो यसको राइट एन्सर के हुन्छ? बी। यस्तै गरी अब अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 2 नम्बरमा के छ? The first indicator of protein energy is. 2 नम्बरमा के छ? The first indicator of protein energy is. Option एमा छ low weight for age, option बीमा छ low height for age, option सीमा छ लो वेट फर हाइट, अनि अप्सन डीमा छ लो हाइट फर वेट। भने सही उत्तर के हुन्छ? फर्स्ट इन्डिकेटर प्रोटिन एनर्जीको फर्स्ट इन्डिकेटर के हो? के हुन्छ? फर्स्ट इन्डिकेटर प्रोटिन एनर्जीको चाहिँ प्रोटिन एनर्जी मालन्युट्रिसनको फर्स्ट इन्डिकेटर भनेको उमर अनुसारको तौल है। यो अन्डरवेटमा पर्द, अन्डरवेट हो जुन चाहिँ प्रोटिन एनर्जीमा पर्दछ, फर्स्ट इन्डिकेटर हो त्यो लो वेट फर एज। के हुन्छ? लो वेट फर एज है। यसको फर्स्ट इन्डिकेटर भनेको प्रोटिन एनर्जी मालन्युट्रिसनको फर्स्ट इन्डिकेटर भनेको लो वेट फर एज। सो यसको राइट एन्सर के हुन्छ? ए है। यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 3 नम्बरमा के छ? The term stunting refers to. 3 नम्बरमा के छ? The term stunting refers to. Stunting भनेको के हो? अप्सन एमा छ low weight for age, option बीमा छ लो हाइट फर एज, अनि अप्सन सीमा छ लो वेट फर हाइट, अनि अप्सन डीमा छ लो हाइट फर वेट। भनेको सही उत्तर के हुन्छ? स्टन्टिङ भनेको यो क्रोनिक मालन्युट्रिसन हो। स्टन्टिङ भनेको के हो? क्रोनिक मालन्युट्रिसन हो है। यो स्टन्टिङ भनेको क्रोनिक मालन्युट्रिसन हो भने यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर हुन्छ लो हाइट फर एज हुन्छ है। यसको सही उत्तर के हुन्छ? लो हाइट फर एज हुन्छ। किन? अब यो याद गर्ने तरिका हेरौँ, सिम्पल छ। स्टन्टिङमा कहिले पनि तपाईँहरू झुक्दैन है। यो कसरी याद गर्ने? स्टन्टिङ कसरी याद गर्ने? यहाँ हाइट भनेको एच हो है, भने एज भनेको के हो? ए हो। अब के भन्यो? यो के हो? एचए हेल्थ स्टेन्स भन्नु वा हाइट फर एज भन्नु है। यहाँ हेल्थ स्टेन्स भनेर याद गर्नु। हेल्थ स्टेन्सको कोर्स कति वर्षको हुन्छ? 3 वर्षको हुन्छ है। हेल्थ स्टेन्सको कोर्स कति वर्षको हुन्छ? 3 वर्षको हुन्छ, 3 इयर्स हो भने 3 इयर्सको हुन्छ भने अब क्रोनिक डिजिज भनेको के हो? 3 मन्थभन्दा बढी भएको, 3 मन्थभन्दा बढीलाई क्रोनिकमा राखिन्छ भने यहाँ अब इयरलाई काट्नु अनि त्यसलाई बुझ्नु मन्थमा है। अब के भयो? यहाँ क्रोनिक मालन्युट्रिसन भयो, 3 मन्थ भइरहेछ है, क्रोनिक मालन्युट्रिसन भयो। त्यसपछि यहाँ एच हो भने हाइट फर एज हो, हाइट अनुसारको एज पनि हुनुपर्दछ, हाइट अनुसारको के हुनुपर्दछ? एज पनि हुनुपर्दछ। सो यसको राइट एन्सर के हुन्छ? बी है। यसको राइट एन्सर के हुन्छ? बी। ल, यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 4 नम्बरमा के छ? How many percentage of under 5 children are stunted in Nepal? यो के भनिरहेछ 4 नम्बरमा? How many percentage of under 5 children are stunted in Nepal? यो 5 वर्षको चिल्ड्रेन चाहिँ स्टन्टिङमा पर्दछ भने यो कति पर्सेन्ट छ अहिले नेपालमा? यो एनडिएचएस को अनुसार कति पर्सेन्ट छ? अप्सन एमा छ 10%, अप्सन बीमा छ 36%, अप्सन सीमा छ 24%, अप्सन डीमा छ 27%। भने स्टन्टिङ कति पर्सेन्ट छ? स्टन्टिङ चाहिँ कति पर्सेन्ट छ? यो 36% छ है। स्टन्टिङ चाहिँ 36% छ भने यसको राइट एन्सर के हुन्छ? बी है। यसको राइट एन्सर के हुन्छ? बी। स्टन्टिङ केमा पर्दछ? क्रोनिक मालन्युट्रिसनमा पर्दछ है। यो हाइट अनुसारको एज पनि हुनु पर्दछ। अनि यो चाहिँ नेपालमा 36%, यो एनडिएचएस 2016 अनुसारको यो डाटा हो। अहिले न्यू डाटा आएको छ, 2021 को डाटा आएको छ तैँले, तर अहिले यो सोध्दैन, यो सोध्छ 2016कै डाटा सोध्छ, अहिलेको डाटा सोध्दैन। सो यसको राइट एन्सर के हुन्छ? बी। ल, यसको राइट एन्सर के हुन्छ? बी। अनि वास्टिङ कति हुन्छ? वास्टिङ चाहिँ यो 10% वास्टिङ हो भने यो अन्डरवेट चाहिँ 27% हुन्छ। अन्डरवेट चाहिँ 27% हो, वास्टिङ चाहिँ 10% अनि स्टन्टिङ चाहिँ 36% हो। ल, यसको राइट एन्सर के हुन्छ? बी। ल, यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 5 नम्बरमा के छ? GOBI F3 program of UNICEF is related to. के भनिरहेछ 5 नम्बरमा? GOBI F3 program of UNICEF is related to. GOBI program चाहिँ युनिसेफले रिलेटेड छ भने गोबी केमा चल्दछ, के प्रिभेन्सन गर्नको लागि चल्दछ? अप्सन एमा छ वेनिङ, अप्सन बीमा छ prevention of protein energy malnutrition, option सीमा छ प्रिभेन्सन अफ हाइपोथर्मिया अनि अप्सन डीमा छ प्रिभेन्सन अफ एनेमिया। भने यसको सही उत्तर के हुन्छ? गोबी चाहिँ, अब गोबीको फुल फर्म हेरौँ, गोबीको पुरै फुल नेम के हो त्यो हेरौँ। गोबीको फुल नेम के हो? गोबीको फुल नेम चाहिँ ग्रोथ मोनिटरिङ। जी को मतलब ग्रोथ मोनिटरिङ अनि ओ को मतलब के हुन्छ? ओरल रिहाइड्रेसन भने बी को मतलब के हुन्छ? ब्रेस्ट फिडिङ अनि आई को मतलब के हुन्छ? इम्युनाइजेसन, फिमेल एजुकेसन। इम्युनाइजेसन हुन्छ, आई को मतलब इम्युनाइजेसन हुन्छ भने एफ थ्री छ, तीनवटा एफ छ भने त्यसको मतलब के हो? तीनवटा एफ को मतलब, एउटा एफ को मतलब फिमेल एजुकेसन अनि दोस्रो एफ को मतलब फ्यामिली स्पेसिङ अनि तेस्रो एफ को मतलब फुड सप्लिमेन्टेसन। भने यसको समेटेर भन्दाखेरि के हुन्छ? Growth monitoring, oral rehydration, breast feeding and immunization, female education, family spacing and food supplementation है। यसको फुल फर्म के हुन्छ? Growth monitoring, oral rehydration, breast feeding and immunization, female education, family spacing and food supplementation है। सो यसको राइट एन्सर के हुन्छ? यो के प्रिभेन्सन गर्नको लागि चल्दछ भने यो प्रिभेन्सन अफ प्रोटिन एनर्जी मालन्युट्रिसनको लागि चल्दछ है। सो यसको राइट एन्सर के हुन्छ? बी। ल, यसको राइट एन्सर के हुन्छ? बी। यस्तै गरी अर्को प्रश्नमा हेरौँ, अर्कोमा के छ? सो 6 नम्बरमा के छ? Which of the following food is body building food? यो 6 नम्बरमा के छ? Which of the following is, 6 नम्बरमा के छ? Which of the following food is body building food? तलको मध्ये कुन चाहिँ बडी बिल्डिङ फुड हो? अप्सन एमा छ कार्बोहाइड्रेट, अप्सन बीमा छ प्रोटिन, अप्सन सीमा छ फ्याट, अप्सन डीमा छ आइरन। भने यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर चाहिँ बडी बिल्डिङ फुड भनेको यो प्रोटिनलाई बडी बिल्डिङ फुड भनिन्छ भने यो कार्बोहाइड्रेट फ्याटलाई के भनिन्छ? इनर्जी गिभिङ फुड भनिन्छ भने यो आइरनलाई चाहिँ के भनिन्छ? प्रोटेक्टिभ फुड। आइरनलाई के भनिन्छ? प्रोटेक्टिभ फुड है। आइरनलाई के भनिन्छ? प्रोटेक्टिभ फुड भनिन्छ। ल, सो यसको राइट एन्सर के हुन्छ? बडी बिल्डिङ फुड भनेको यो प्रोटिन हो। ल, यसको राइट एन्सर बी हुन्छ। यस्तै गरी अर्को प्रश्नमा हेरौँ, अर्कोमा के छ? 7 नम्बरमा all of the following are macronutrients except. यो 7 नम्बरमा के भनेको छ? All of the following are macronutrient except. यो भनिरहेछ कि तल दिएको मध्ये सबै माक्रो न्युट्रिएन्ट हो, कुन चाहिँ एउटा होइन? अप्सन एमा छ क्याल्सियम, अप्सन बीमा छ प्रोटिन, अप्सन सीमा छ फ्याट, अप्सन डीमा छ कार्बोहाइड्रेट। भने कुन चाहिँ माक्रोन्युट्रिएन्ट होइन? कुन चाहिँ होइन? यसको सही उत्तर चाहिँ यो ए हुन्छ। यो माक्रो न्युट्रिएन्टमा पर्दैन। माक्रो न्युट्रिएन्टमा कुन पर्दछ? यो प्रोटिन, कार्बोहाइड्रेट, फ्याट पर्दछ माक्रो न्युट्रिएन्टमा भने अरू केमा पर्दछ क्याल्सियम? त्यो हेरौँ। पौष्टिक तत्त्वहरू आवश्यकताको आधारमा दुई किसिमका हुन्छ।
के हुन्छ? दुई किसिमको हुन्छ। पौष्टिक तत्त्वहरू आवश्यकताको आधारमा दुई किसिमको हुन्छ भने एउटा के हो? माक्रोन्युट्रिएन्ट हो भने अर्को के हुन्छ? माइक्रोन्युट्रिएन्ट हुन्छ। MICRO nutrients हुन्छ भने माक्रोन्युट्रिएन्टमा के पर्दछ? यो प्रोटिन, कार्बोहाइड्रेट अनि फ्याट पर्दछ भने माइक्रोन्युट्रिएन्टमा के पर्दछ? अल मिनरल्स are micronutrients है। All minerals and vitamins are micronutrients है साथीहरू। All minerals and vitamins are micronutrients. बुझ्नुभयो साथीहरू? All minerals and vitamins are micronutrient, MICRO nutrient. ल, सो यसको राइट एन्सर के हुन्छ? यो क्याल्सियम। क्याल्सियम चाहिँ के हो? यो मिनरल्स हो। सो यो केमा पर्दछ? यो माइक्रो MICRO न्युट्रिएन्टमा पर्दछ भने यो माक्रो न्युट्रिएन्ट चाहिँ यो प्रोटिन अनि कार्बोहाइड्रेट, फ्याट चाहिँ माइक्रो न्युट्रिएन्ट हो। ल, यसको राइट एन्सर के हुन्छ? ए है। यस्तै अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? अब 8 नम्बरमा के छ? For balance diet, energy obtained from protein is, यो के भनिरहेको छ 8 नम्बरमा? For balance diet, energy obtained from protein is. Balance diet चाहिँ इनर्जी अब्टेन्ड हुन्छ प्रोटिनबाट भने प्रोटिन कति पर्सेन्ट हुन्छ? प्रोटिन चाहिँ कति पर्सेन्ट हुन्छ? अप्सन एमा छ 10देखि 15%, अप्सन बीमा छ 15देखि 30% अनि अप्सन सीमा छ 60देखि 65% अनि अप्सन डीमा छ 70देखि 75%। भने प्रोटिन कति पर्सेन्ट हुन्छ? प्रोटिन चाहिँ यो 10देखि 15% हुन्छ है। प्रोटिन चाहिँ 10देखि 15% हुन्छ भने फ्याट कति पर्सेन्ट हुन्छ? फ्याट 15देखि 30% हुन्छ भने कार्बोहाइड्रेट चाहिँ कति हुन्छ? कार्बोहाइड्रेट चाहिँ 50देखि 80% हुन्छ। कति हुन्छ? 50देखि 80% हुन्छ कार्बोहाइड्रेट भने प्रोटिन कति हुन्छ? 10देखि 15%, फ्याट 15देखि 30%। सो यसको राइट एन्सर के हुन्छ? ए है। यसको राइट एन्सर के हुन्छ? ए। ल, यस्तै अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 9 नम्बरमा 1 gram carbohydrate give energy. 1 gram carbohydrate give energy. यो के भनिरहेछ? 1 ग्राम कार्बोहाइड्रेटमा कति इनर्जी पाउँदछ? अप्सन एमा छ 4 क्यालोरी, अप्सन बीमा छ 7 क्यालोरी, अप्सन सीमा छ 9 क्यालोरी, अप्सन डीमा छ 6 क्यालोरी। भने यसको सही उत्तर के हुन्छ? 1 ग्राम कार्बोहाइड्रेटमा चाहिँ 4 क्यालोरी इनर्जी पाउँदछ है। 1 ग्राम कार्बोहाइड्रेटमा 4 क्यालोरी इनर्जी पाउँदछ भने प्रोटिनमा कति पाउँदछ? प्रोटिनमा पनि 4 क्यालोरी इनर्जी पाउँदछ भने फ्याटमा 9 क्यालोरी इनर्जी पाउँदछ भने अल्कोहलमा 7 क्यालोरी इनर्जी पाउँदछ है। अल्कोहलमा भनेको यो 7 क्यालोरी इनर्जी अल्कोहल हो भने 9 क्यालोरी इनर्जी भनेको यो फ्याट हो है। 9 क्यालोरी इनर्जी चाहिँ फ्याट हो भने 7 क्यालोरी इनर्जी चाहिँ यो अल्कोहल हो। सो यसको राइट एन्सर के हुन्छ? ए है। यसको राइट एन्सर के हुन्छ? ए। यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? 10 नम्बर के हो? 100 ml breast milk give dot energy. यो के भनिरहेछ 10 नम्बरमा? 100 ml breast milk give dot dot energy. 100 ml breast मिल्कमा कति इनर्जी पाउँदछ? अप्सन एमा छ 20देखि 25 क्यालोरी, अप्सन बीमा छ 40देखि 55 क्यालोरी, अप्सन सीमा छ 65देखि 70 क्यालोरी अनि अप्सन डीमा छ 75देखि 90 क्यालोरी। भने सही उत्तर के हुन्छ? यो मिल्कमा 100 ग्राम, 100 ml मिल्कमा चाहिँ 65देखि 70 क्यालोरी इनर्जी पाउँदछ है। 100 ml मिल्कमा, 100 ml breast मिल्कमा 65देखि 70 क्यालोरी इनर्जी पाउँदछ। ल, सो यसको राइट एन्सर के हुन्छ? सी है। यसको राइट एन्सर के हुन्छ? सी। यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 11 नम्बरमा के छ? 100 सर्वोत्तम पिठो, सुपर फ्लोर यसलाई भनिन्छ। सर्वोत्तम पिठोलाई सुपर फ्लोर भनिन्छ। गिभ डट डट इनर्जी। यो के भनिरहेछ? 100 ml सर्वोत्तम पिठोमा कति इनर्जी पाउँदछ? अप्सन एमा छ 150 क्यालोरी इनर्जी, अप्सन बीमा छ 250 kilo calorie energy, option सीमा छ 300 किलो क्यालोरी, अप्सन डीमा छ 350 किलो क्यालोरी। भने सही उत्तर के हुन्छ? 100 सर्वोत्तम पिठोमा चाहिँ कति हुन्छ? 350देखि 370 किलो क्यालोरी इनर्जी प्राप्त हुँदछ है। सो यसको राइट एन्सर के हुन्छ? डी। ल, यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? यस्तै गरी 12 नम्बरमा के हो? How much extra calorie is needed for a pregnant woman? यो के भनिरहेछ? How many, 12 नम्बरमा के भनिरहेछ? How much extra calorie is needed for a pregnant woman? यो के भनिरहेछ? How much extra calorie is needed for a pregnant woman? Pregnant वुमनको लागि कति क्यालोरी इनर्जी चाहिँ एक्स्ट्रा दिनु पर्दछ? अप्सन एमा छ 150 किलो क्यालोरी, अनि अप्सन बीमा छ 250 किलो क्यालोरी, अनि अप्सन सीमा छ 350 किलो क्यालोरी, अनि अप्सन डीमा छ 600 किलो क्यालोरी। भने यसको सही उत्तर के हुन्छ? प्रेग्नेन्ट वुमेनमा चाहिँ डेली रिक्वायरमेन्ट प्लस 350 किलो क्यालोरी चाहिँ एक्स्ट्रा दिनुपर्दछ। डेली रिक्वायरमेन्ट कति हुन्छ? मेलको लागि चाहिँ 45 किलो क्यालोरी पर केजी दिनुपर्दछ भने फिमेलको लागि 40 किलो क्यालोरी पर केजी दिनुपर्दछ भने प्लसमा 350 किलो क्यालोरी इनर्जी एक्स्ट्रा दिनुपर्दछ। ल, सो यसको राइट एन्सर के हुन्छ? सी। यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? 13 नम्बरमा के छ? The daily requirement of iodine is, यो के भनेको छ 13 नम्बरमा? The daily requirement of iodine is, आयोडिनको daily requirement कति हुन्छ? अप्सन एमा छ 50 माइक्रोग्राम, अप्सन बीमा छ 120 माइक्रोग्राम, अनि अप्सन सीमा छ 150 माइक्रोग्राम, अनि अप्सन डीमा छ 75 माइक्रोग्राम। सो यसको राइट एन्सर के हुन्छ? डेली रिक्वायरमेन्ट कति हुन्छ? 150 माइक्रोग्राम चाहिँ डेली रिक्वायरमेन्ट हो है। 150 माइक्रोग्राम चाहिँ डेली रिक्वायरमेन्ट हुन्छ। ल, यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? 14 नम्बरमा the daily requirement of vitamin A is, यो के भनिरहेछ 14 नम्बरमा? The daily requirement of vitamin A is, vitamin A को डेली रिक्वायरमेन्ट कति हुन्छ? अप्सन एमा छ 100 माइक्रोग्राम, अनि अप्सन बीमा छ 300 माइक्रोग्राम, अनि अप्सन सीमा छ 400 माइक्रोग्राम, अनि अप्सन डीमा छ 600 माइक्रोग्राम। भन्ने सही उत्तर के हुन्छ? यसको सही उत्तर चाहिँ यो 600 माइक्रोग्राम हुन्छ है। यसको सही उत्तर चाहिँ 600 माइक्रोग्राम हुन्छ। किन? अब किन हुन्छ त्यो हेरौँ। जेनरली चाहिँ हामीहरू नर्मल डोज चाहिँ 600 माइक्रोग्राम दिने गर्दछौँ भिटामिन ए को भने यो युनिटमा भन्दाखेरि युनिटमा कति हुन्छ? युनिटमा 5000 कति हुन्छ? इन्टरनेसनल युनिट। आयु भनेको इन्टरनेसनल युनिट हो है। 5000 इन्टरनेसनल युनिट हुन्छ। ल, 5000 इन्टरनेसनल युनिट, युनिटमा भन्दाखेरि 5000 इन्टरनेसनल युनिट हुन्छ भने यो अब 0 देखि 12 मन्थसम्मको लागि अब दिँदाखेरि 350 माइक्रोग्राम दिनुपर्दछ भने ल्याक्टेटिङ मदरको लागि कति हुन्छ? 950 माइक्रोग्राम हुन्छ भने प्रेग्नेन्टको लागि कति हुन्छ? 600 माइक्रोग्राम हुन्छ। सो यसको राइट एन्सर के हुन्छ? डी। ल, यसको राइट एन्सर के हुन्छ? डी। यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? 15मा the daily requirement of salt is. यो 15मा के भनेको छ? The daily requirement of salt is. साल्टको daily requirement कति हुन्छ? अप्सन एमा छ 200 लेस 2 ग्राम, अनि अप्सन बीमा छ लेस 5 ग्राम, अनि अप्सन सीमा छ लेस 8 ग्राम, अनि अप्सन डीमा छ लेस 10 ग्राम। भने सही उत्तर के हुन्छ? साल्टको डेली रिक्वायरमेन्ट कति हुन्छ? यो जहिले पनि 5 ग्रामभन्दा बढी खानु हुँदैन है, 5 ग्रामभन्दा बढी खानु हुँदैन। सो यसको राइट एन्सर के हुन्छ? बी। ल, यसको राइट एन्सर के हुन्छ? बी है। यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? 16मा के छ? Amount of iodine mixed per packet of salt at production level. यो 16मा के भनेको छ? Amount of salt mixed per packet of salt at production level. यो के भनिरहेछ? एउटा पकेटमा आयोडिनको मात्रा प्रोडक्सन लेभलमा कति हुन्छ? प्रोडक्सन लेभलमा कति हुन्छ? अप्सन एमा छ 15 ppm, option बीमा छ 30 ppm, अनि अप्सन सीमा छ 50 ppm, अनि अप्सन डीमा छ 100 ppm। भने ppm भनेको के हुन्छ? यो ppm भनेको के हो? ppm भनेको हो पार्ट पर मिलियन हो। ppm भनेको पार्ट पर मिलियन हो। भने प्रोडक्सन लेभलमा कति हुन्छ आयोडिनको मात्रा? एउटा पकेटमा प्रोडक्सन लेभलमा यो 50 ppm हुन्छ भने प्रोडक्सन लेभलमा 50 ppm हुन्छ, अनि पसलमा आउँदछ भने 30 ppm हुँदछ भने अनि वितरण हुँदाखेरि आफ्नो घर घरमा पुग्दाखेरि यो 15 ppm पुग्दछ है। यो 15 ppm पुग्दछ, यो 15 ppm पुग्दछ। किन? अब किन यसरी पुग्दछ? यो हेरौँ, यो 50 ppm चाहिँ प्रोडक्सन लेभलमा आउँछ। अब आउँदा आउँदै यहाँ पसलसम्म अरू चाहिँ ओडिहाल्छ भने 30 ppm बाँच्छ। अब 30 ppm पसलमा बाँच्छ भने अब यहाँ घर घरमा पुग्दा पुग्दै 15 ppm बाँच्छ है। यो घरमा घरमा पुग्दा पुग्दै 15 ppm बाँच्छ। सो यसको राइट एन्सर के हुन्छ? सी। ल, यसको राइट एन्सर के हुन्छ? सी है। यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? 17मा के छ? The daily requirement of vitamin C is. यो 17मा के भनेको छ? The daily requirement of vitamin C is. Option एमा छ 20 mg, option बीमा छ 40 mg, अनि अप्सन सीमा छ 60 mg, अनि अप्सन डीमा छ 75 mg। भन्ने सही उत्तर के हुन्छ?
भिटामिनको डेली रिक्वायरमेन्ट कति हुन्छ? यो 40 mg, 40 mg per day दिने भने प्रेग्नेन्टमा कति दिने? प्रेग्नेन्ट वुमेनको लागि 85 mg pregnant वुमेनको लागि हो, 85 mg pregnant वुमेनको लागि हुन्छ भने अब ल्याक्टेटिङ मदरको लागि कति दिने? ल्याक्टेटिङ मदरको लागि चाहिँ 120 mg दिनुपर्दछ है। ल्याक्टेटिङको लागि, ब्रेस्ट फिडिङ गराउने महिलाहरूको लागि 120 mg vitamin C दिनुपर्दछ। ल, यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 18 नम्बरमा के छ? Which of the following cannot digest in human body? यो के भनिरहेछ? Which of the following cannot digest in human body? Human बडीमा कुन चाहिँ तल दिएको मध्ये डाइजेस्ट हुँदैन? अप्सन एमा छ स्टार्च, अप्सन बीमा छ सेलुलोज, अप्सन सीमा छ ग्लाइकोजेन, अप्सन डीमा छ सुक्रोज। भने कुन डाइजेस्ट हुँदैन? कुन डाइजेसन हुँदैन? यो सेलुलोज चाहिँ डाइजेस्ट हुँदैन। ह्युमन बडीमा यो सेलुलोज डाइजेस्ट हुँदैन। यो प्लान्ट सेलमा पाउँदछ। सो यसै कारण यो ह्युमन बडीमा सेलुलोज चाहिँ डाइजेस्ट हुँदैन। सो यसको राइट एन्सर के हुन्छ? बी है। यसको राइट एन्सर के हुन्छ? बी। यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? 19 नम्बर के छ? Which of the following food prevent constipation? यो 19 नम्बर के भनेको छ? Which of the following food prevent constipation? यो भनिरहेछ कि कन्स्टिपेसनको लागि कुन चाहिँ फुड प्रिभेन्ट गर्दछ? अप्सन एमा छ स्टार्च, अप्सन बीमा छ डाइट्री फाइबर, अनि अप्सन सीमा छ ल्याक्टोज, अनि अप्सन डीमा छ फ्रुटोज। भने कुन चाहिँ फुड प्रिभेन्ट गर्दछ? कुन चाहिँ फुड प्रिभेन्ट गर्दछ? यो डाइट्री फाइबर चाहिँ कन्स्टिपेसनको लागि फुड प्रिभेन्ट गर्दछ। सबैभन्दा बढी डाइट्री फाइबर केमा पाउँदछ? सबभन्दा बढी गहुँमा पाउँदछ। अन्यमा भने गहुँमा पाउँदछ। गहुँमा कति पाउँछ? 12.48 ग्राम पाउँदछ। 12.48 ग्राम पाउँदछ है। सो यसको राइट एन्सर के हुन्छ? बी। ल, यस्तै गरी सबभन्दा लास्टको प्रश्न हेरौँ। लास्टमा के छ? 20 नम्बरमा all of the following are monosaccharide except. यो के भनिरहेको छ 20 नम्बरमा? All of the following are monosaccharide except. यो भनिरहेको छ कि तल दिएको मध्ये कुन चाहिँ मोनोसेक्राइड होइन? अप्सन एमा छ ग्लुकोज, अप्सन बीमा छ ग्लाइक्टोज, अप्सन सीमा छ फ्रुटोज, अप्सन डीमा छ ल्याक्टोज। भने कुन चाहिँ मोनोसेक्राइड होइन? हेरौँ, ग्लुकोज चाहिँ मोनोसेक्राइड हो, ग्ल्याक्टोज चाहिँ मोनोसेक्राइड हो भने फ्रुटोज चाहिँ पनि मोनोसेक्राइड हो भने यो ल्याक्टोज मोनोसेक्राइड होइन है। यो ल्याक्टोज मोनोसेक्राइड होइन। सो यसको राइट एन्सर के हुन्छ? बी। यो कुन सेक्राइड हो? यो डाइसेक्राइड हो। सो यसको राइट एन्सर के हुन्छ? बी। डाइसेक्राइडमा के के पर्दछ? डाइसेक्राइडमा चाहिँ माल्टोज पर्दछ, ल्याक्टोज पर्दछ अनि सुक्रोज पर्दछ। भने मोनोसेक्राइडमा के के पर्दछ? ग्लुकोज, फ्रुटोज, ग्ल्याक्टोज है। मोनोसेक्राइडमा के के पर्दछ? ग्लुकोज, ग्ल्याक्टोज अनि फ्रुक्टोज। सो यसको राइट एन्सर के हुन्छ? डी। ल साथीहरू, आजको लागि यति नै। म फेरि अर्को नेक्स्ट भिडियोमा पार्ट 2 मा न्युट्रिसनको नै 20वटा फेरि एमसिक्यू लिएर उपस्थित हुनेछौँ। सो यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि यो साथीहरू, यो भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गर्नु ताकि अरू साथी कहाँ पुगो। साथीहरू, तपाईँहरूको सपोर्टले गर्दा चाहिँ म चाहिँ फेरि नेक्स्ट भिडियो राम्रोसित बनाइदिन्छु अनि तपाईँहरू अध्ययन गर्न सक्नुहुन्छ। सो धन्यवाद। हस्, तपाईँको दोष।